हार्दिक स्वागत छ। यतिखेर तपाईँ अनलाइन टक सो हेरिरहनु भएको छ र हामी आज मुडे शनिश्चरे अर्थात् सङ्खुवासभा जिल्ला अन्तर्गत रहेको धर्मदेवी नगरपालिकाका मेयर रमेश कुमार जिमीसँग यस क्षेत्रको, यस नगरपालिकाभित्रको पर्यटनको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ र अहिलेलाई पनि यहाँहरूमा आज राख्न चाहन्छु मेयर तथा धर्मदेवी नगरपालिकाका प्रमुख रमेश कुमार जिमीसँगको यो कुराकानी।
अहिले साँच्चै धर्मदेवी नगरपालिकालाई हेर्ने हो भने, पर्यटनले हेर्ने हो भने टिएमजे मिल्के जलजले क्षेत्र एउटा यो जुन क्षेत्र छ, यो क्षेत्र लाली गुराँस अथवा गुराँसको राजधानी भनेर चिनिन्छ। यो गुराँसको राजधानी एउटा चाहिँ के अरे विश्व सम्पदा अथवा विश्वले पनि एउटा आँखा लगाएको ठाउँ, जहाँ हामीले 52 राष्ट्रका प्रतिनिधिहरूलाई हामी सो ठाउँमा मादी नगरपालिकाको गुफासम्मको क्षेत्रलाई अवलोकन गराएर प्रतिनिधित्व गरिसकेको ठाउँ छ। र उहाँहरूको लाई मात्रै नभएर हामी अहिले विश्वसँग नजिक रहनको लागि सङ्खुवासभाले पहल गरिरहेको छ। तत्सब अवस्थामा तेह्रथुम जिल्ला, ताप्लेजुङ जिल्ला तिनटैको सङ्गम स्थलमा रहेको यो टिएमजे मिल्के जलजले क्षेत्र राष्ट्रको समृद्धिको लागि पनि, राष्ट्रले नै समृद्धि गर्नको लागि पनि एउटा मेन आधार बन्नेछ। त्यसो भएका कारणले पर्यटनलाई भित्र्याउनको लागि हामी सक्दो पहल गरेको छौँ। यो क्षेत्र हाम्रो नजरमा परेको छ। र धर्मदेवी नगरपालिकाको सन्दर्भमा छोटो कुरा गर्दा पाथिभरा मन्दिर डाँडा, जुन डाँडाबाट हामी सुरुवात गर्छौँ, धरानबाट हामी हिँड्दै जान्छौँ, पैदल गाडी यात्रा हुँदै जान्छौँ र हामी पैदलबाट पाथिभरा मन्दिरको तिनचुरे मिल्के डाँडा जुन एउटा पाथिभरा डाँडामा पुग्छौँ। त्यो डाँडामा पाथिभराको दर्शन गरिसकेपछि हाम्रो सोचाइ अब हाम्रो चाहिँ भविष्यको सम्भावना बोकेको क्षेत्रलाई आधार मानेर उक्त क्षेत्रबाट मैले योजना बनाएको कम्तीमा पनि केबल कार सञ्चालन गरेर धर्मदेवी नगरपालिका मुडे शनिश्चरी डाँडा हुँदै मामलिङ हुँदै हामी केबल कार मार्फत हामीले चैनपुरको डाँडा हुँदै तुमलिङटारको मनोकामना मन्दिरसम्म केबल कारको यात्रा गराउन सकियो पर्यटकलाई भने आन्तरिक तथा बाह्य पर्यटकहरू रमाउन सक्छन् भन्ने एउटा हाम्रो अवधारणा तयार भएको छ। त्यही अवधारणालाई मैले प्रदेश तथा केन्द्रीय सरकारलाई पनि पेश गरेको छु। यो पेश गरिएको अवधारणा कार्यान्वयनमा हाम्रा केन्द्र तथा प्रदेशका प्रतिनिधिज्यूहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। हामीले आन्तरिक तथा बाह्य पर्यटकलाई मनोकामना मन्दिरसम्म पुगिसकेपछि त्यहाँ तुमलिङटारको एयरपोर्ट छ, जहाँ विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यकामा रहेको छ र त्यो उपत्यकाबाट हामीले हवाईजहाज मार्फत काठमाडौँ पर्यटकलाई उता अवतरण गर्न पनि सकिन्छ। अरुण नदीबाट ऱ्याफ्टिङ व्यवसाय सञ्चालन गरेर अरुण खोलाबाट ऱ्याफ्टिङ हुँदै सञ्चालन गरेर चतराको जुन ठाउँ छ त्यहाँसम्म अवतरण गरेर आन्तरिक तथा बाह्य पर्यटकलाई रमाउन सकिने परिवेशको लागि हाम्रो अवधारणा भविष्यमा तयार भएको छ। र धर्मदेवी नगरपालिकाको मनमोहक ठाउँ एउटा चाहिँ मुडे शनिश्चरीको डाँडा, जहाँ 2200 जिपिएसको हाइटमा रहेको डाँडा छ, जहाँ जाडो छ, जाडो मौसम छ, जहाँ नाङ्गी डाँडाहरू छन्, त्यसलाई व्यवस्थापन गरेर आन्तरिक पर्यटक तथा बाह्य पर्यटकलाई रमाउनको लागि भ्यू टावर निर्माणार्थ नगरपालिकाको सोच अगाडि बढेको छ। बजेट केही हिस्सा विनियोजन पनि गरेको छ र उहाँहरूलाई बजेट विनियोजन गरिरहेको सन्दर्भमा हाम्रो यलम्बर रहेको छ, यलम्बर पार्क रहेको, यलम्बरको राजाको मूर्ति राखिएको छ, जहाँ हामीले पर्यटकलाई आकर्षण बनाउनलाई अहिले मुडे शनिश्चरी डाँडा पुरानो पूर्वजकालमा चाँपै चाँपको डाँडा भनेर चिनिएको डाँडालाई पहिचानको रूपमा मुडे शनिश्चरीलाई चाँपे डाँडा पहिला भनिन्थ्यो र चाँपे डाँडा भएको कारणले मैले अहिले रोप्दा प्राकृतिक रूपमा रोपिएको रुख, जसलाई चाहिँ हामी आर्टिकल रूपमा अहिले कलाले उतारिँदैछ चाँपको मूर्ति बनाएर, जहाँ डाँफेको चरा रहन्छ र त्यसलाई वाल क्लकको रूपमा अवधारणा तयार गरेर चाँपको पहिचान दिँदैछौँ हामी त्यहाँ। त्यो पर्यटनलाई आकर्षण बनाउने एउटा बिन्दु हो। र त्यो एउटा धर्मदेवी नगरपालिका याक्खा जातिको अलिक बढी बाहुल्यता भएको अथवा चाहिँ अलिक जातीय बाहुल्यता भएको क्षेत्र भएकोले याक्खा जातिको एउटा शालिग निर्माण गर्दैछु। याक्खा जातिको एउटा संस्कारमा आधारित डोकेनी शालिग, जुन चाहिँ साङदाङ राङमा भन्छ याक्खा भाषाले, उक्त शालिग याक्खा चोक भन्ने एउटा पहिचान स्वरूप रहेको याक्खाहरूको चोक भनेर स्थापना गरिएको चोकमा साङदाङ राङमाको स्थापना हुँदैछ। तत्कार्यक्रम सञ्चालन हुँदैछ। चन्द्रमान लिङ्खा आर्टिस्टले यसलाई कलाले सिँगार्दै हुनुहुन्छ। यसमा च्याब्रुङको बाजाले कतिचोटि बज्छ त्यतिचोटि बजाउने सेन्सर सिस्टम जडान गर्ने भन्ने हाम्रो भविष्य आएको छ। त्यो पनि हाम्रो पर्यटनको अवधारणाले तयार गर्दै अगाडि बढ्ने बाटो रहेको छ। त्यसरी नै क्रमशः हामीले त्यहाँका चाहिँ के अरे तिनजुरे मिल्के जलजले क्षेत्र अनि वडा नम्बर 1 मा रहेको महाभिर भन्छ, यो महाभिर भन्ने एउटा चाहिँ पर्यटकीय स्थलले आकर्षण बन्ने एउटा क्षेत्र जहाँ चाहिँ 1 नम्बर वडामा रहेको छ। अब 2 नम्बर वडालाई पनि छुएर एउटा मादी नगरपालिकामा एउटा वालिङ झरना, जुन झरना एउटा पर्दा पछाडि रहेको छ र मान्छेले अहिलेसम्म पहिचान गर्न सकेको छैन, त्यो झरनालाई हामीले आधार बनाएर पर्यटकको अवधारणा पनि तयार गरेका छौँ। वडा नम्बर 5बाट निरन्तर बाटो अहिले नगरपालिकाको बजेटबाट खनिँदैछ। हाइड्रो पावर सञ्चालन गरिरहेको क्षेत्रले पनि सहयोग गरिरहेको छ र त्यो वालिङ झरनाको वारिपट्टि हामीले बाटो पुर्याएर अनि वालिङ झरनाको चाहिँ के अरे सुन्दरतालाई, वालिङ झरनाको एउटा चाहिँ सम्भाव्यतालाई हामीले त्यहाँ आधार बनाएको छौँ। यो भविष्यमा त्यो पर्यटन विकासको लागि जोड्ने बाटोको रूपमा पनि लिँदैछौँ र हामी पारी मादी नगरपालिकासँग समन्वय अनि साझेदारी गरेर यो पर्यटन विकासको लागि हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा याखाचोकबाट आँखीभुईँतिर छुटिने बाटो, जहाँ हामी गुफा छ, एउटा महोङ गुफा भन्ने गुफा छ, दुधनाथ गुफासँगै रहेको यो माहोङ गुफा भनेको एउटा यो ठुलो गुफा जहाँ चाहिँ हामी 35-40 जना पर्यटक भित्रै हराउन सक्छौँ, त्यस्तो गुफा छ। जुन गुफा चाहिँ के अरे एउटा चाहिँ पछाडि रहेको कारणले, पहिचान नभएको कारणले, थाहा नभएको कारणले अहिले पर्दा पछाडि नै रहेको छ। उक्त गुफालाई हामीले पर्यटन विकासको लागि आधार मानेर त्यो गुफा, जुन गुफा हामीले वैशाखे पञ्चमीमा दैनिक वर्षमा पूजापाठ गरिने गुफा हो, जहाँ हामी पर्यटनलाई गुफाभित्र लगेर त्यहाँका मनोमोहन प्राकृतिक नक्साहरू छन्, दृश्यहरू छन्, ढुङ्गाका कलाकौशल देखिएको क्षेत्रहरू छन्, ती क्षेत्रहरूलाई आधार मानेर हामीले त्यसलाई पर्यटनसँग जोड्न खोजिरहेको छौँ। जुन गुफा महोङ गुफा भनिन्छ त्यो विश्व सम्पदा सूचीमा पनि उल्लेख गरिसकेको गुफा हो। त्यसो भएका कारणले यसलाई पनि पर्यटकीय आधार मानेका छौँ र क्रमशः त्यही बाटो हुँदै हामी सरसर्ती अगाडि बढिरहँदा आँखीभुइँ साबिक गाविसको 6 नम्बर वडा, अहिले धर्मदेवी नगरपालिकाको 8 नम्बर वडा अरुण नदी, अरुण नदीको किनारामा एउटा हामीले भनिरहँदा नागढुङ्गा भन्ने चलन छ। नागढुङ्गाको मिथक बेग्लै छ, अहिले धेरै लामो छ, त्यसलाई मैले भन्न चाहिनँ। त्यहाँ नागढुङ्गा भन्ने एउटा ढुङ्गा छ जुन कुदिएको प्राकृतिक रूपमा बनोट बनिएको ढुङ्गा छ। त्यसको सुन्दरता फेरि छुट्टै मनोमोहक दृश्य र आकर्षणको बिन्दु छ। यो नागढुङ्गा सङ्खुवासभाको तल्लो बाटो आउने हिलेबाट तल्लो लेगुवा हुँदै खाँदबारी जाने पर्यटकको लागि त्यो नागढुङ्गा एउटा चाहिँ के अरे साँच्चै पहिचान अथवा साँच्चै मनोमोहक खालको ढुङ्गा रहेको कारणले त्यो आकृतिलाई पनि संरक्षण गर्ने कुरामा मैले अगाडि बढाएको छु र प्रदेश तह तथा केन्द्रीय सरकार र उहाँहरूको नीतिभित्र पनि रहोस् भन्नको लागि मैले उहाँहरूलाई पनि सचेत गराएको छु, सजग गराएको छु। र यिनै चिजहरूलाई आधार मानेर यी अब जस्तै धर्मदेवी नगरपालिकाको सन्दर्भबाट संरक्षण गर्ने प्राकृतिक चिजहरू छन्, गाडेको ढुङ्गा जस्तो एउटा चाहिँ के अरे हिजोका जिम्मेवारहरूले राखेको गढी, त्यो सिमानाको रूपमा रहेको पहिचान, बोल्ने ढुङ्गा जस्ता चाहिँ ढुङ्गाहरू रहेको, अनि त्यसरी नै तपाईँको चाहिँ के अरे मुढे शनिश्चरीको चापे डाँडा, तपाईँको चाहिँ के अरे मामलिङको याखाचोक, तपाईँको चाहिँ के अरे वडा नम्बर 1 महावीरको महावीर, यसरी नै त्रिएमजी मिल्के जलजले क्षेत्रको आधार मानेर पर्यटन विकासलाई, पर्यटनको लागि अवधारणा तयार गर्नको लागि मेरो एउटा छुट्टै एउटा चाहिँ अवधारणा छ। त्यो अवधारणामा क्रमागत रूपमा सानो बजेट स्थानीय सरकारले लगानी गरिरहेको छ। यसलाई चाहिँ बृहत्तर बनाउनको लागि प्रदेश तथा केन्द्रीय सरकार तथा पर्यटन स्वयंलाई पनि हामीले यसको चाहिँ माग गरेर अपिल गरेको छौँ।
यति धेरै पर्यटनको सम्भावना बोकेको ठाउँ छ हैन, यसको चुनौतीहरू चाहिँ के के होला र त्यसलाई कसरी पार गर्दै लान सकिन्छ?
अब यो चुनौती त अभियसली आउँछ। सबैभन्दा ठुलो कुरो जोगबनीबाट खिमाथाङका चाइना जोड्ने एउटा सडकको रूपमा केन्द्रीकरण गरिएको बाटो, जुन बाटो ठेक्कापट्टाबाट टेन्डर लागिरहेको सन्दर्भमा 2 वर्ष टेन्डर लागिसक्दा अहिलेसम्म बन्न सकेको छैन। एउटा ठेकेदारको लापरवाहीका कारण, एउटा सम्बन्धित चाहिँ सङ्घ संस्थाहरूले अब अलिकति वास्ता नगरेको कारणले अहिले जनताले दुःख पाइरहेको छ। हिलो छ, गाडी कुद्न सकेको छैन। निरन्तर त्यो पक्की बनाएर गाडी कुद्न सक्ने सन्दर्भ बनाइएको भए एउटा चुनौती हामीलाई, हाम्रो स्थानीय सरकारलाई पनि के चुनौती छ भने कम्तीमा यहाँबाट गाडी सञ्चालन गर्नको लागि, यहाँबाट गाडी त्यहाँसम्म सरल ढङ्गले पुर्याउनको लागि, यात्रुहरूलाई अवतरण गर्नको लागि त्यो पुर्याउन सकिएको छैन। पहिलो चुनौती हामीले यो छ। त्यसो भएको कारणले बाटो कसरी हुन्छ बनाउनुपर्छ भन्ने सन्दर्भमा नै हामी लागिरहेछौँ। उसको ठेकेदारको कन्ट्याक्ट भदौसम्मको मात्रै छ, भदौ पछाडि कन्ट्याक्ट सकिँदैछ। यदि भदौ पछाडि उनले गरिएको कार्य क्रियाकलापहरूप्रति हामी असन्तुष्ट त छँदै नै छौँ, अझ असन्तुष्टका बिचमा पनि यसलाई असर हुन सक्छ भन्ने गर्नुपर्छ भन्ने कुरामा हामी परामर्श गर्दैछौँ। सम्बन्धित कार्यालयहरू, सम्बन्धित निकायहरूसँग छलफल गरेर यसको कन्क्लुजन गरेर बाटोको अवधारणा तयार गर्छौँ। एउटा चुनौती। दोस्रो चुनौती, हामी लगानीकर्ताले लगानी गर्दा हाम्रो स्थानीय सरकारबाट सानो लगानीको रूपमा अगाडि बढ्छ। प्रदेश तथा राष्ट्रिय रूपमा केन्द्रीय सरकारबाट नै यसको अवधारणाहरू तयार गरिदिएर यदि सञ्चालन गरिदिएको भए एउटा बजेटिङ गर्दा बजेट गर्ने सन्दर्भमा पनि हामी अलिकति सजग हुने थियो, सहज हुने थियो र त्यो अवधारणाहरू लगिदिएर त्यो अवधारणाहरू प्रदेश तथा केन्द्रीय सरकारले चाहिँ मातहतमा लगिदिएर यो कार्यक्रम अगाडि बढेको भए मैले बोले जस्तो र मैले भने जस्तो कार्यक्रम सञ्चालन गर्न सहज हुने थियो। त्यो पनि एउटा चुनौती छ। तथा पर्यटनले विकासको संरचनालाई अगाडि बढाइरहँदा पर्यटन विभाग स्वयं आफै छ, उसको पनि एउटा लगानी गर्ने एउटा डिजाइनमा, लगानी गर्ने एउटा मेकानिजममा यो चिजहरूको अवधारणा तयार गरेर लगानी मैत्री वातावरण, लगानी पूर्ण लगानी गर्ने वातावरण सिर्जना गरिदियो भने अर्को चुनौती पनि हामीमा सहजता हुने थियो। र हामीले केही हिस्सा प्रदेशले, केही हिस्सा केन्द्रीय सरकारले र केही हिस्सा पर्यटन मार्फत पनि भएको भए सबै कुरा साझेदारीमा, सरसल्लाहमा अनि यो हाम्रो पर्यटन विकासको लागि अवधारणा तयार गरेको र सङ्खुवासभाको प्रवेश मार्ग धर्मदेवी नगरपालिकाको विकासको सम्भावना हुन्थ्यो।
धर्मदेवी नगरपालिकाको पर्यटनको सम्भावना व्यापक छ, तर चुनौती पनि त्यति नै धेरै छ भन्नुपर्छ।
धेरै छ, एकदमै धेरै छ। अहिले तत्काल हामी भनिरहँदा अब धर्मदेवी मन्दिर जो धर्मदेवी नगरपालिकाको नाममा रहेको मन्दिर छ, त्यहाँ बाटो पुर्याउन सकिएको छैन र धर्मदेवी मन्दिरको सन्दर्भमा पनि पर्यटन विकासको सम्भावना धेरै छ। आन्तरिक रूपमा धर्मदेवी मन्दिरमा पूजापाठ गर्न आउने धार्मिक प्रचलन अनुसार त्यहाँको चाहिँ के अरे आफूले सोचेको काम पुरा गर्नको लागि, आफूले सोचे चिताएको काम पुरा गर्नको लागि मन्दिरमा आफूले भाकल गरेर वैदेशिक रोजगारमा जाने हाम्रा साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि मन्दिरमा आएर आफ्नो पूजापाठ, आफ्नो भाकल राखेर आफूले मनोकाङ्क्षा पुरा गर्ने एउटा नगरपालिकाको नामबाट चिनिएको धर्मदेवी मन्दिर यो पनि ओझेल परिरहेको सन्दर्भ छ। यसलाई स्थानीय सरकारले पनि बजेट विनियोजन गरिरहेको छ र यो धर्मदेवी मन्दिर अगाडि बढाउनको लागि, त्यसलाई प्रोत्साहन गर्नको लागि, त्यसलाई चाहिँ के अरे पर्यटन विकास गर्नको लागि त्यहाँसम्म जाने बाटोलाई सिर्जना गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ। यही सन्दर्भमा प्रदेश केन्द्र सरकारहरूको नीतिले पनि पर्यटन विकासको लागि मन्दिरलाई चाहिँ अलि अगाडि बढाउनको लागि, मन्दिरको पहिचान गर्नको लागि सबैको सक्दो सहयोग गर्ने अपेक्षा पनि म लिन चाहन्छु। त्यसैले पर्यटन विकासमा मन्दिरको छुट्टै पहिचानको रूपमा धर्मदेवी मन्दिर स्थापना गर्नुपर्छ भन्ने सन्दर्भ स्थानीय सरकारले उठान गरेको छ। मैले स्थानीय सरकार मार्फत प्रदेश तथा केन्द्र सरकारलाई पनि धर्मदेवी नगरपालिकाको नामाङ्करणबाट भएको धर्मदेवी मन्दिरको लागि यहाँहरूको सहयोगको अपिल गर्न चाहन्छु।
अब कसो गर्दा यसको विकासले तीव्र गति लिन्थ्यो होला?
अब यसलाई चाहिँ यो कसो गर्ने भन्ने भन्दा पनि यसलाई पूर्ण रूपमा स्थानीय सरकार, प्रदेश सरकार तथा केन्द्रीय सरकारको एउटा मेन आधार अवधारणा र क्रमागत रूपमा समस्यालाई चाहिँ के अरे अगाडि बनाएर एक नम्बरको प्रायोरिटीको रूपमा अगाडि पर्यटनलाई बढाएर अगाडि बढियो भने यसको विकासको लागि, यसको समृद्धिको लागि जोडेर लाँदा यसको समस्याको समाधान हुन्छ। अर्को कुरा, हामीले योजना पर्यटनको लागि तयार गरिरहँदा मेरो आफ्नो नजरमा के लाग्छ भने यसलाई अद्यावधिक योजनाको रूपमा, यसलाई 20 वर्ष योजनाको रूपमा, यसलाई 10 वर्ष योजनाको रूपमा कार्ययोजना प्लान गरेर फ्याट खालको कन्क्लुजन निकालेर म 10 वर्षमा मेरो पर्यटन विकासले अथवा पर्यटनको लागि हाम्रो सम्भाव्यताले यति काम गर्छौँ भन्ने एउटा फ्याट खालके चाहिँ कोर्यौँ भने त्यसमा पनि तिनटै सरकार बसेर कोर्यौँ भने एउटा सरकारले मात्रै सम्भावना देखिँदैन। तिनटै सरकार बसेर कोरेर यसलाई पर्यटन अवधारणामा यसरी गरिएर अगाडि बढौँ भन्ने सन्दर्भ जोडियो भने यसलाई चाहिँ के अरे तपाईँको काम गर्न सजिलो हुन्छ। त्यसमाथि पनि निजी क्षेत्रको लगानीकर्तालाई पनि प्रोत्साहन गर्ने गरी, अब यो सरकार मात्रै नभएर कतिपय ठाउँमा निजी क्षेत्रका लगानीकर्ताहरूलाई पनि प्रोत्साहन गर्नुपर्ने हुन्छ। प्रोत्साहन गरेर हामीले लगानी सञ्चालन गर्नलाई हामीले उहाँहरूलाई ऊर्जा दियौँ भने थप ऊर्जाको रूपमा निजीले पनि लगानी गरिदिन्छ अनि पर्यटन प्रवर्धन गर्नलाई पनि सजिलो हुन्छ। त्यसो भएका कारणले निजीलाई पनि प्रोत्साहन गर्ने, सरकारी स्वामित्वको पनि हस्तान्तरण लिने अनि विदेशी दात्री निकायहरू हुन्छन्, त्यस्ता दात्री निकायहरूले प्रोत्साहन गर्न सकियो भने यसको सम्भावना छ।